Welcome back भनेर यहाँनिर लेखेको रहेछ है।
इमसङमा Welcome back इमसङमा।
अन्त thank you so much
हाम्रो अनुले बनाइदिएको।
नानालाई पनि। लु तिम्रो जन्मथला हो यो चाहिँ, तिमी चाहिँ आँखाले नदेख्नेको बेलादेखि चाहिँ तिमी यहाँनिर बसेको हौ, कुरा बुझ्नु पर्यो है।
उठ्नु थाल्छ नि 8 महिनाको बादमा त नानी।
लु बल्ल देमासँग भेट भयो आज, देमासँग।
ला हो
ए
आउनु न हो।
देख्दैछ नि है। अन्त
खै खै देमासँग बच्यो। अँ देमासँग
यो त कसलाई छ
देमासँग अघि त हामीसँग बोरिङ भएर तपाईँसँग गएको, अहिले त ऊ।
गएको? अब माम खानुपर्छ, जानुपर्छ माम खानु। भोक लाग्यो, भोक लाग्यो।
येशूको नाममा
तर्यो।
जय मसीह। God bless you. ठिकै छ? के बिमारी भयो अरे त अन्त?
होइन, राति मजाले सुतेको, बिहान उठ्दा त घाँटी पनि दुखिरहेको।
नाकहरू त फुट्ला जस्तो छ त अन्त। ए अँ, अन्त बिमारी किन आएको अहिले? सामान बिस्तारै लाँदा हुन्छ त। हेलो गुड मर्निङ सबैजनालाई। तपाईँहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको भ्लगिङ सुरु गरिसकेको छु र आजको भ्लगिङ तपाईँहरूलाई भनिकन फेरि उपस्थिति भइसकेको छु र आजको भ्लगिङ चाहिँ हुन गइरहेको छ। हामी सिलगढीतर्फ गइरहेको छौँ। तपाईँहरूले थम्बनेल टाइटलमा सबै देखिसक्नु भएको छ। र आज फेरि इम्सोङमा लायुङला राई छोरी चाहिँ एक वर्ष पुग्नै आँट्यो। अब 11 महिना 10 महिनामा छ, अब 11 महिनामा पनि पुग्नु आँट्यो। सो सिलगढीमै सबै बसेको है ऊ जन्मिने टाइममा, अनि फर्केर चाहिँ त्यहाँनिर हामी गइएको थिएन। अनि अब हामी त्यहाँनिर फेरि पनि बेबीलाई उसको देमाकोमा है, देमाकोमा पहिला बसेको थियो जन्मिनुभन्दा अगाडि सिलगढी। सो हामीले त्यहाँनिर एज अ देखाउनुको लागि भनौँ है, अब यत्रो भए भनेर नि देखाउनुको लागि हामीले फेरि पनि फर्काएर कहिले पनि लगेको थियौँ, एक खेप चाहिँ लगेको थियौँ हामीले रिभ्यूको लागि। अनि त्यति बेला चाहिँ देमा हुनुहुन्थेन। सो आज 10 महिनाको बादमा फेरि इम्सोङमालाई चाहिँ देमालाई देखाउनुको लागि चाहिँ, अनि उसको दिदी दाजुहरू पनि छ है, उहाँहरूलाई चाहिँ देखाउनुको लागि अनि भेटघाट गराउनको लागि, देखाउनु त के भेटघाट गराउनुको लागि चाहिँ हामीले लगेर जाँदैछौँ। अनि बल्ल बल्ल यो समयहरू जुटेको छ अनि ईश्वरलाई धन्यवाद होस्। र आजको ब्लग चाहिँ हेर्दै गर्नुहोला। Stay tune and keep watching guys.
हुन्छ नाना,
Okay साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ किनभने नानीसँग हिँड्नु गाह्रै छ, सबै कुरा मिलाउनु पर्छ।
हुन्छ।
अनि यहाँनिर इम्सोङमा दिमागमा जानु भएको। ल ल ल ल ल ल हेलो।
अनि हेलो भनिदिनु न हौ। भ्याउँदैन, बिजी छ।
ओके, अब हामी निस्किँदैछौँ। हुन्छ आमा, जय मसीह जहाँ लानु पर्यो। आमा पनि जय मसीह भन्दैछ होला।
जय मसी आमा, हामी छिटै आउनेछ। जय मसी मुमा भन्नु न नि। ओ नातिनी भन्नुहोस्।
ओ नातिनी जाऊ है।
हेर्दैछ, हेर्नु नि गर्नु यहाँ।
अँ अँ आमा आमा लु
ऊ हेरेको हेर्नु नि। माथि मुमा हेर्नु जाऊ।
आमा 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 बाठी मान्छे मुमा हेर्दैछ पुरै।
मुमा मुमालाई हेरेको। अनि मुमालाई बाई बाई गरेन तिमीले? खै
छैन त भाइ भाइ।
हेरेको हेर्नु नि।
हुन्छ जाउँ है अब। ओके, अहिले हामी आइपुग्यो माझीटार। अब हिँडेपछि गाडीमा खाजा लगाउनै पर्यो। सो अहिले गाडीमा चाहिँ खाजा लगाउने गरेको अवस्था।
मान्छेले खाजा नखाए नखाए खाए नखाए पनि
हामीले लगाए पनि गाडीले त खानु पर्यो नि। हुँदैछ अहिले।
5 स्टार
नानी सुत्यो हो,
पाम ग्रोभ
पामग्रो नानी सुतिरहेको छ। अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ अब के छ भने चाहिँ यहाँ मल्लीदेखि चाहिँ फेरि हाम्रोमा चाहिँ ग्रुप बढ्दैछ क्या। हाम्रोमा चाहिँ ग्रुप मेम्बर ठुलो नाना पनि सोलोमी नाना पनि जोइन हुँदैछ। अनि त्यहाँबाट चाहिँ उहाँ पनि चढ्नुहुन्छ अनि हामी एकसाथ जानेछौँ।
मेला हुँदै जाने चाहिँ
3000 भयो, 31 भयो। हुन्छ, अब एकछिनमा भेट्नुपर्छ, पेमेन्ट गर्नुपर्छ। अहिले भने चाहिँ हामी रम्फू क्रस भएर हामी निकै पर आइपुग्यौँ। यहाँ चाहिँ धेरै डरलाग्दो डरलाग्दो जाम रहेछ। यो पारीको यो जुन चाहिँ देख्दै गरेको भिर काट्दै रहेछ, त्यो भएर चाहिँ हाम्रो चाहिँ यहाँनिर जाममा बसाइ छ है गाइस। बेबी पनि भर्खर उठेर चाहिँ अहिले एक्टिभ भइसकेको छ। अन्त यो जुन चाहिँ तपाईँले हातमा देख्नुहुँदैछ मिन्ट फ्लेभरको वाटर होइन यो, यो चाहिँ अहिले बजारमा एकदमै उपलब्ध छ, तर अहिले चाहिँ भर्खरै नोटिस आइसकेको छ यो पानी चाहिँ अनसेफ भनेर।
नाम्ची मात्रै नाम्ची बुमटार
यो हामी खाएको होइन, यो गाडीमा खाइयो अस्ति, अब यसले कति बिगार्यो। आजदेखि चाहिँ हामी मनाइ। नानी नखाउ ल।
बेबी उ पापा अनि उ पापाको चस्मा ए ए
चस्मा हेर्नु भन्छ नि। हो मन पर्यो तिमीलाई, म किनिदिन्छु ल सिलगढी पुगेपछि, ओके ल।
हुन्छ नि, हुन्छ। के भन्नु मामा खै सोमनाना
खतरा भएर बस्छ ग्रेपमा काम
सक्छ कि गर्नु ल्याउनु सामान।
सक्छ होला।
यहाँ चाहिँ हाम्रो नाना हुनुहुन्छ, सामान छ भनेर भन्दै थियो, ल्याउनु जानु पनि गाडी अलिक यता आइहाल्यो मल्लीमा। कसो गर्नुपर्ने हो? आउनुहुँदैछ?
ब्याक होला नि। ए होइन, त्यस्तो बिग त होइन रहेछ कसले, त्यस्तो बिग त होइन।
कुन साइडबाट आउँदैछ?
मतलब यतै यतै राख, यतै। त्यहाँ त जग्गा छैन नाना, यतै राख्नु, जग्गा छैन होला, यतै राख।
हजुर हुन्छ, लगाइदिन्छु होला हौ।
हुन्छ
त्यो सेकेन्डमा ल्याउनु।
यतै न जग्गा छ नि जति, यहाँ जति छ नि। के चाहिँ ल्याउनु भयो आमामा?
जय मसी, जय मसी भन्नु त हामी त भनेको।
जय मसी जय मसी, यस्तो खतरा के ल्याउनु भयो नि, माइत जाँदा जतिको ल्याउनु भएछ त हौ।
होइन, उयो मात्रै छ हौ, करेला।
सब्जी देमा
ए
ल
आमा हेर्नु, यहाँ हेर्नु नि, गर्नु नानी खुसी भएको।
रहेछ। जय माथि, जय माथि।
जय मसी भन्नु।
ल, नाना पनि जोडिसकेको छ भनेदेखिलाई अब लाग्यो यहाँबाट चाहिँ सिलगढी।
सुन न, एक घन्टा बेसी बस्नु पर्यो है।
के छ नि है? अन्त
खै खै देमासँग, देमासँग बच्छ? अँ देमासँग,
के त पो रहेछ
देमासँग अघि त हामीसँग बोरिङ भएर तपाईँसँग गएको, अहिले त ऊ।
गएको। अब माम खानुपर्छ, जानुपर्छ माम खानु। भोक लाग्यो, भोक लाग्यो।
ल अब हामी चाहिँ यहाँनिर एकछिन ब्रेक लिएको हो। यहाँ चाहिँ अब हामी मिठो मिठो कुरा खानेछौँ भन्नलाई नि। सो यहाँ चाहिँ भिजिट याङाङ भनेर पनि याङाङको पनि लगाएको रहेछ। सो हामी चाहिँ यहाँ आइपुग्यो लीलामणि फ्यामिली रेस्टुरेन्टमा।
खुसी भएको, खुसी भएको नि।
शीतल भएर छोरी सुरु गरेको हो, सुरु गरेको हो। आहा हो, सुरु भयो हाम्रो लन्च चाहिँ सुरु गरेको।
मैले गरेको छैन, नानीले अलिक फिल लाग्यो।
यस्तो छ। सो बेबी र म चाहिँ यहाँनिर घुम्दै गरेको, अनि भित्र खाना खानै दिँदैन नि त हाम्रो छोरीले, अनि म मलाई चान्स दिएको छु है। यहाँनिर हामी छौँ, हाम्रो गाडी ऊ पर छ। अन्त खोइ मोमो, खोइ मोमो छैन, मोमो छैन, कहाँ गइसक्यो मोमो? मोमो छैन। बिल पक्रेको होला नि।
यहाँ बस्नु पाए त
रित्तै बनाइसक्यो है नानी। ए त्यो चिज खानु हुँदैन, यो कहाँ मुखमा लगाउँछ, मुखमा लगाउनु हुन्छ हुँदैन ल, हुँदैन। हामी आइपुग्यौँ रेलवे गेट। यहाँ चाहिँ ट्रेन जाँदै रहेछ, त्यो भएर चाहिँ अहिले यहाँनिर जाममा छौँ हामी अगाडि।
पहिला बोक्ने सामान बोक्ने बसमा हो कि कस्तो डरलाग्दो नि, माथि नि हो ट्रेन त।
यस्तो छ खुवाइ खुवाइ बाटो बाटोमा खुवाइ गर्नुपर्छ
आएको ट्रेनमा थिएँ
यस्तो नि हो ट्रेन त।
नानीलाई। ममम खाएको, ट्रेन ठिकै हिँडेको, जाम लागेको, ममम खाएको। ऊ पर ट्रेन जाँदैछ।
बुझेँ नि, राम्रो भयो
भयो नि,
भयो।
यो चाहिँ
जाँदैछ। त्यो खोला हो,
ल हामी आइपुग्यो। अहिले चाहिँ मिलन मोडको ब्याक साइडबाट खोलाबाट जाने भएको छौँ र पिछले बार पनि तपाईँहरूले देख्नु भएकै हो यहाँको ब्लक मेरो खुट्टा यहाँ स्कुटी बगाएको जग्गामा गाडीहरू त निकै नै छ, तर्नु सक्छ सक्दैन अब हेरौँ। ल जेनी यो क्यामेरा पक्रिने बेला भयो।
यस्तो भनौँ। आमा यहाँ दामी हुन्थ्यो यस्तो।
पानी त हुँदो रहेछ।
गाडी हुँदै रहेछ।
कहाँ चाहिँ रोड क्रस गर्ने जग्गा छ?
यो हो नि त।
कुन चाहिँ हो?
ए
पारी तर्ने चाहिँ
रोड त उतै पो होला त,
जान्छ हजुर।
खोला तरेर जानु भने होइन।
जानुपर्ने भन्दैछ, जान्छ भन्दैछ।
यो पर्नेले चाहिँ मलाई बिगारेको नि त पहिला पनि।
म यहाँ यसो निस्केँ।
यिनीहरूले बात चाहिँ यसरी बन्द गरिदिएको हुनुपर्ने हो नि, उल्टा गरिदिएको छ।
अँ बाटो चाहिँ यही हो।
यही हो।
हेलो हेलो,
के गर्नु अरू गाडीको?
ल आँट गरियो।
ओए तरियो।
यसुको नाममा
आमा
यीशुको नाममा त कि, तर मुनि के के हुन्छ, गाडा खाडा जान्छ है।
बाटो चाहिँ कता छ? बाटो पो देख्नु छैन त यहाँ।
बाटो
देख्यो नि बाटो।
यहाँ रहेछ।
गाडी चम्केर गाडी माथि
आया आइपुग्यो। अस्ति गर्नु उयो होइन होटलहरू पनि कहाँ उयो गएको।
गऱ्यो, बल्यो गाडी।
हेलो
अब त एकैछिन
हेलो,
तरियो खोला।
अरे यहाँ चाहिँ हुन्छ।
पुगेको चाहिँ छैन, एउटा खोला चाहिँ तरियो, गाडी खोलाबाटै तारेर चाहिँ हिँड्यो भन्यो नि।
लु अब यहाँदेखि चाहिँ हामी एकदमै एकैछिनमा पुगिहाल्छ मिलन मोड।
त्यो के भन्छ, पेमा डोल्मालाई कुरै बुझेन, फोनै बुझेन, नेटवर्कै थिएन भन्यो होला नि।
ढुक्कै भयो है।
ठिकै भयो। अब यहाँ छिटो पुग्छ नि। तपाईँहरू पनि मिलन मोड आउनुहुन्छ भने यसरी आँट गरेर खोला तार्न सक्नुहुन्छ भने चाहिँ आउनुहोस् तपाईँहरू।
अब अन्डा लग्यो भने त 100 210 थप्नु पर्यो।
तर सानो गाडी चाहिँ हुँदैन, सानो गाडी चाहिँ चढ्दैन, ठुलो गाडी चाहिँ अब निकै नै दग्दी कुद्यो त मुनि त। तर त्यो
होइन
40 रुपियाँ
ठोक्किने त होइन,
अँ कुदेन है लग्दी।
मात्रै पाउँदा थियो भन्यो,
त्यो यस्तो भयो टायर उयो भयो कि
अँ म त अलिक डरलाग्दो लाग्दै थियो।
भन्नुपर्छ है। दोकान सुक्छ है नानी।
को त म त यो बाटो पनि
गफा गफमा चाहिँ
के गर्दैछ?
चिन्दिनँ खै।
कता कता गइँदैछ।
कस्तो दाल? यो पनि तर्नुपर्ने खोला,
लु हामी चाहिँ
चढ्नुपर्छ
यो पनि तर्नुपर्छ, दुइटा हो थाहा छ गर्नु।
हो त। यो पनि हो,
ए यो पनि फेरि अर्को खोला तर्नुपर्ने रहेछ।
यो निकै ठुलै पो रहेछ त हौ।
त्यो अघिकै खोला होइन कि?
म त थाहा छैन त दुइटा। अघिको घुमेर आएको होइन कि भन्दैछ।
होइन, अघि तल अहिले उँभो।
आउँछ
कसले हेर्दैछ के भन्यो?
हेर्दैछ परबाट कुन के भने हातले।
यहाँदेखि सोध्नु नि।
आउँछ, फिजेको थाहा पाउँदैन कि
होटल परेर परेर
यो फिजेकोमा थाहा नै पाउँदैन नि त, त्यही भएर म त डाउट पो लाग्छ त, गहिरो छ कि के छ नि है। तर बाटो चाहिँ बिर्सेको छैन रहेछ केटाले, सही ट्र्याकमै हिँड्दो रहेछ।
त्यही त फेरि छ त यहाँ कतिवटा खोला हौ।
यस्तो
त्यही खोला बाँकिएको रहेछ हौ।
खोला आयो कि ढुकढुक भइहाल्छ त भाइ।
सुन न, यहाँ त चिकन हान्दा नि कता गाडी कुदाउनु कुदाउनु है हेर्नु त।
अन्त हामी त कता हो कता
अँ सबै एउटै पो देख्छ त्यस्तै। यो डल्लै चाहिँ खोला रहेछ न खासै।
खोला
फेरि भेट्यो त खोलै।
सुकेर यस्तो भएको रहेछ।
गाह्रो छ साथीहरू अगाडि देख्यो।
खोलै खोला
यो चाहिँ बलेरो अफरोडिङ टेस्ट भयो आज।
फेरि खोलै भेट्यो। क्रस हुन्छ फेरि भेटिहाल्छ।
फेरि यो के हो फेरि?
यता पनि छ त बाटो त, के गर्नु?
यता पनि छ त।
बाटो त्यहाँ रोड छ।
होइन, यो घामले केही देखिँदैन। जान्छ
ए त्यता पो रहेछ रोड त।
जान्छ रहेछ ऊ परकोले, ऊ पर ग्रिन लाउनेले भन्दैछ त्यो,
जान्छ अरे, जान्छ।
कहाँ छ खोइ?
ऊ पर ऊ जानु भन्दैछ।
ऊ परकोले, ऊ पर।
ए जान्छ अरे।
अँ ऊ भन्दैछ ग्रिन लाउनेले।
यस्तो होइन रहेछ नि त, जाँदा त लाठी गइगयो।
ऊ त्यो पर ग्रिन लाउनेले चाहिँ भनेको भने त्यो।
आँट देखाएँ। कस्तो लाग्यो? डर लागेन तिमीलाई? लुक भएन?
कता त्यता हो कि यता हो?
खाँदै रहेछ त हौ।
यता पनि छ त ऊ, यता पनि छ त बाटो।
अब त्यता गयो भने अर्कै जग्गा पुग्छ
ए हो।
होला। या म पनि याद छैन है नानी हो। अब डिसेम्बरदेखि चाहिँ पुरै हराउने रहेछ। फेरि खोलै आयो।
यो त सानै हो।
अनि खोला के छ र आएको?
ए राइट नै हो, यतै हो।
राइट हो, राइट। अब राइट होला है, कहाँ पुग्छ है? राइट हो, ठिकै हो। कति हिँडेको भन्दा मलाई सबै याद छ नि हौ यहाँको बाटो। एक वर्ष पो हिँडेको त हौ यस्तो मान्छे पाउनुको लागि भन्नालाई नि।
इमसङमा चाहिँ हालत यस्तो छ।
तिमी स्कुटी तराएको यस्तोमा सकिसक्यो।
गई स्कुटी त नि
अब डिसेम्बर होइन, यति बेलातिरै तराएको नि मैले त्यो स्कुटी आँट गरेकै हो नि। कहाँ किन्नु, यहाँ अगाडि पनि छ है त्यस्तो दोकान,
किन
यहाँतिर पनि छ त।
किन्नुपर्छ होला हौ होइन?
अन्त यहाँ
अब चाहिँ हामी खोला तरेर चाहिँ गाउँ बस्ती निस्क्यौँ।
यहाँ पिङ खेल्ने पनि रहेछ हौ।
अँ रहेछ,
भित्र करेला मुला मात्रै छ त।
हाम्रो पनि त्यस्तै छ सब्जीहरू मात्रै।
मुला चाहिँ बोक्नु गाह्रो भएर नभए चाहिँ कम्ती थिएन मुला।
ए हो, अचार खाँदा अचार बनाउँदा हुन्थ्यो त।
यहाँ फाइनल्ली हामी आइपुग्यौँ यता सिलगढी पनि नानाकोमा। अनि अब हामी झर्दैछौँ। गाडी चाहिँ अलिक यहाँसम्म लिएर राख्नुपर्ने छ। आइपुग्यो है, आइपुग्यो आइपुग्यो। Welcome to Siliguri, जन्मथलो नानी।
ए
जयबसी गड बेस्यो, ठिकै छ? के बिमारी भयो अरे त अन्त?
अहिले राति मजाले सुतेको, बिहान उठ्दा त घाँटी पनि दुखिरहेको।
नाकहरू त फुट्ला जस्तो छ त अन्त। ए अँ, अन्त बिमारी किन आएको अहिले? सामान बिस्तारै लाँदा हुन्छ त। ल ल ल ल, हामी चाहिँ आइपुग्यो। यस्तो डर लाग्छ म चाहिँ काखमै अट्ने रहेछ, नानाको त सानो होइन। लु तिम्रो जन्मथलो हो यो चाहिँ। तिमी चाहिँ आँखाले नदेख्नेको बेलादेखि चाहिँ तिमी यहाँनिर बसेको हौ। कुरा बुझ्नु पर्यो है, आँखाले नदेख्ने एउटा टिका चाहिँ यही हो भन्थ्यो अल्ट्रासाउन्डमा, यही हो है भन्थ्यो। अहिले यस्तो छ, यही ओछ्यानमा सुतेर यस्तो भयो। प्रभुलाई धन्यवाद होइन नि है? है ऊ पापा त भन्नु थाल्यो नि त।
खालि उसको त मम्मम सकेकै छैन है।
मम्म कति खाने हो अब त भयो।
सब
उठ्नु थाल्छ नि 8 महिनाको त।
ल बल्ल देमासँग भेट भयो आज, देमासँग।
ला हो,
ए
आउनु न हो। आमाले त छिलेकुले आएको अरे। तिमी पैदा भएको जग्गा पो त हो लो त।
हो लैजा पो भनेको अब।
मम्मी छिनेको मम्मी हरायो।
लैजा भनेको ऊ हो।
भेट्दैन मम्मी, भेट्दैन मम्मी, भेट्दैन मम्मी, भेट्दैन मम्मी, भेट्दैन। उहाँ खेल्नुहोस् न, अरू चिज खेल्नुहोस् न।
अब छैन मम्मी, छैन।
उसलाई झुक्काइराखेर जानु नि भनेको नि मार्केट जाँदा। यहाँ हेर्नुहोस् त, आमा हराएर चाल पाउनु थालेछ नि केटीले त।
अन्त पुरा चाल पाउनु भएको छ। एकछिन बसेपछि
नचले चिची, नचले चिचीलाई चाहिँ म त लुटिदिइहाल्छु नि, लुटिदिन्छु। नभन्नुहोस् त, how is this? नाम्नी छैन?
तिमी जति चाहिँ राम्री छैन अरे भन्दैछ।
लु अब नानाले चाहिँ बहिनीलाई वेलकमको लागि यो सानो गिफ्ट बनाएको रहेछ।
हामीलाई चाहिँ नानीको हामी बाबु डेम्मै दिन्छ अहिले।
म निस्किन्छु नि उता।
ब्याकग्राउन्ड यता होइन।
टच भनेर चाहिँ नि
ल यहाँनिर बहिनीको लागि नानाले welcome back गरेको यो चाहिँ
कहिले बनाएर केक हिजो राति बनाएर क्लासै गएन आज,
अनुले त
welcome ब्याक.
भरि लाएर काटाकुचुक पार्दैन अन्त गोबर बनाएर सबैलाई खुवाइदेऊ।
लु अब यो चाहिँ यहाँ नानाले एकदमै उसको नानाले यहाँ अनु नानाले चाहिँ बनाइदिएको बहिनीलाई।
सानो काट्नु अनु नानाले बनाइदिएको हो। अन्त यी यो पनि दिएको अरे बहिनीलाई हो।
Welcome back हो त्यसो त हो। Welcome back के गर्नु यो?
गिफ्ट के के छ देखाइदियो बहिनीको।
यो पनि दिएको अरे, यो
हो ए
आमामामामा
दादाले अरे, दादाले चाहिँ गाडी अरे हो।
इम्सोङको उसलाई त्यही मन पर्यो।
अन्त यो चाहिँ यी चाहिँ कुचु कुचु गर्ने एनिमल यस्तो।
वा thank you.
त्यसमै उयो भइदियो उसको पुरा ध्यान।
ल एक अम्ला गाड्ने अरे हो एकताल। ल ल ल हे प्रभु यीशु के हो यो भन्दैछ। लु
पुरा चाहिसक्यो उसलाई।
ल
भयो होला,
लु बनाउनु खिच्यो मजाले फोटो। ऊ नानी
सानो काटेर लु लु पक्रो सानो आमा छोरा छोरीको हातलाई यसो हात लगाइदिनु नि।
अनु अनुलाई thank you नानालाई।
साह्रै एक्साइटेड नानाको नि किन हो मैले पनि बुझिनँ।
लु आमामा
मैले त्यो पापुङ पुरा दिएको जोसलाई यो सबै कि सानो होइन मार्केटबाट किनेर पनि लिएर आएछ धुमधमास सबै के के।
ए हो लु काटौँ नानी। ए यसो पक्रिनु, यसो गर्नु।
सानो काट्नु न, छिप्पो छिप्पो गरेर घोचिदिनु यसलाई।
लु लु सबैले क्ल्याप गर्नुहोस् है।
खै ब्रो आएको दादा आउन मलाई अब यही
ल welcome back.
अब ए ए ए
लाग्छ अरे हो नै बच्छ अरे अब। लु
ल ल ल ठिक छ, ल ठिक छ।
हो नानालाई thank you भन्नुहोस्।
यो ड्याम्मा गरेर यसलाई मुखमा ड्याम्मा लगाइदिनुहोस्।
Thank you, thank
Thank you Nana.
ल भयो लु अब
you. खोइ
लु
रिनी प्रे गर, काटेर फर फर गरेर खानु।
भयो भयो त्यो उयो देखेर त डल देखेर गर्नु न
डल
गर्न म त भिडियो गर्छु नि।
यस्तो हातले नभन्जी गर्छ यो त काटिदिनु।
माग्दैछ माग्दैछ प्रार्थना गरेको।
उही कराइ गर्नुपर्छ नि त प्रेयर त, अन्त कहाँ भिडियोमा आउनु हुँदैन त्यो त। उही कराइ गर्नुपर्छ नि। लु आऊ, I lead the prayer. Come. नानीलाई त किन आमिन गर्दा तेर्सो परिरहेछ नि सबै। आको आको आऊ न बाबा, आउन। ठुलो मान्छे आएको बेलामा पाहुना आउँदैन।
बोला।
बोलाउँदैछ।
दादा आकु दादा
आकु तपाईँलाई हामी यतिका प्राणीहरू मिलिकन धन्यवाद महिमा चढाउँदछौँ परमेश्वर। तपाईँले जो मिठो भेटघाटहरू
लु welcome back भनेर यहाँनिर लेखेको रहेछ है।
इमसङमा Welcome back इमसङमा
अन्त thank you so much
rice खाएको बादमा मात्रै
अनुले बनाइदिएको
नानालाई पनि। एकदम ट्यालेन्टेड छोरी हो हाम्रो त।
अब चाहिँ कहाँबाट भेट्नु, म त यहाँ आइपुगेँ।
आमामामा यस्तो राम्रो केक पनि आफै बनाउने सकेनौँ
रामेन पनि
हामी चाहिँ कहाँ बसेको छौँ?
हामी त, अब के गर्नुपर्ने हौ यस्तो छोरीलाई।
मिलन मोल।
मिलन मोडमा छ।
अब खानु चालु गरेको है।
कहिले फर्क्यो?
के भन्नु है?
अलिकति thank you भनिदिउँ न। अब यहाँ हामीले यसरी बेबीलाई गऱ्यो नि त welcome.
ला तिम्रो Pikachu त।
अनुलाई अलिकति thank you.
मम लग्यो धोइदिइहाल्नु चाहिँ टाइम लाग्छ।
आज हामी कति महिना भयो?
Oh, I'll better hold the baby
10 month, after 10 month.
10 month, 10 महिनाको बादमा चाहिँ हामी फेरि पनि यहाँ आएको थियौँ।
please. उसले किन उदिँदैछ हेर्नु न।
अनु आकु अनि रोमिना भएकोमा।
लु खाऊ तिमी, खाऊ न, तिमी खाऊ न।
अनि अनुले चाहिँ हामीलाई Surprise नानीको लागि यहाँ देखाइदिँदा यो बनाइदिनु भएको रहेछ, बनाइदिएको रहेछ होइन बहिनीको लागि।
Take biscuit. ला ला बिचरा। आउनु न, आउनु न मम यता
अन्त हामी एकदमै thank you भन्न चाहन्छौँ। अनि गिफ्टहरू पनि पुरा ल्याइदिएको रहेछ।
ठुलो मम्मा कम होला, ठुलो मम्मा।
ल भयो,
ल यसलाई एक ड्याम देऊ न हौ, एक ड्याम देऊ न, ड्याम देऊ न हौ।
गिफ्ट त कति ताल हो। अनि thank you अनुलाई अनि सबैजनालाई, अनि गड ब्लेस you भन्न चाहन्छु।
Bye bye.
Bye bye.